नमस्कार सम्पूर्ण प्रेमी दर्शकवृन्दहरू, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। जीवन दर्शन युट्युब च्यानललाई माया गर्नुहुने हाम्रा समस्त दर्शकवृन्दहरू, यहाँहरूको सुखद दिनको पनि हामी कामना गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान् पशुपतिनाथले यहाँहरूलाई सदैव कल्याण गर्नुहोस् भन्ने स्वभाव पनि व्यक्त गर्दछौँ। र जीवन दर्शन युट्युब च्यानल यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि युट्युबको सर्च बारमा जानुहोला, JIVAN space DARSHAN space 2 को अङ्कलाई राख्नुभयो भने अवश्य पनि यहाँहरूले हाम्रो च्यानललाई भेट्नुहुनेछ। अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीलाई अझ मजबुत बनाउनका लागि यहाँहरूको माया, हौसला र साथ सदैव रहिरहनेछ। र जीवन दर्शन युट्युब च्यानलका विविध आयामहरूमा आज हामीले विशेष गरेर वास्तुशास्त्रसँग सम्बन्धित एउटा नयाँ सामग्री प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरूले अवश्य पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुनेछ। वास्तुशास्त्र के हो भन्ने सन्दर्भ पहिला बुझाउँछु म यहाँहरूलाई। पृथ्वीभन्दा माथि रहेको एउटा तह र पृथ्वीभन्दा तल रहेको अर्को एउटा तह बिचको सम्बन्ध र त्यसबाट पर्न सक्ने प्रभावलाई नै हामी के भन्छौँ, वास्तुशास्त्र भन्दछौँ। र विशेष गरिकन पछिल्ला दिनहरूमा हिजोका हाम्रा प्राचीन वेदमा, दर्शनमा पनि यो वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न अवधारणाहरू बनाइएको छ। र मल्लकालीन इतिहासमा पनि विभिन्न किसिमका काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरूमा बनाइएका विभिन्न किसिमका ऐतिहासिक एवं धार्मिक मठ मन्दिरहरूले पनि वास्तुकलाको राम्रै नमुना प्रस्तुत गरेको कुरा यहाँहरूलाई सर्वविदितै भएको छ। र आज हामीले हिजो शब्दमा सीमित भएको वास्तुशास्त्र आज परीक्षणमा आधारित भएको छ। किनभने अहिले हामी परीक्षणद्वारा मात्रै किन, कसरी र कुन ढङ्गले भन्ने कुरा बुझेर मात्र हामी यसलाई अध्ययन गर्न लागेका छौँ। र यदि यहाँहरूले अत्यन्तै दुःख गरेर कमाएको पैसा, अत्यन्तै मेहनत गरेर कमाएको पैसा यदि यहाँहरूले कहीँ आफूले सानो दुई जग्गामा लगानी गर्नुभएको छ भने अवश्य पनि वास्तुलाई एकचोटि अवलोकन गर्नुहोला। यो यहाँहरूलाई सल्लाह हो। र आज हामी यही क्रममा जीवन दर्शन युट्युब च्यानल परिवार भक्तपुर स्थित विशेष गरिकन हामी भक्तपुरको ताथली भन्ने यो स्थानमा छौँ।
ताथली
ताथली भाते ढिकुरोको यो अघिल्लो स्थान हो र यहाँहरूले ब्याक साइडमा देख्न सक्नुहुन्छ यो दृश्य अरण्यको हाइवे अत्यन्तै सुन्दर परिदृश्यमा रहेको छ।
भाते ढिकुरो अगाडि यो अरनिको हाइवे।
र यो स्थानबाट हामीले यो जग्गाको आकलन गरेका छौँ। र यो जग्गाको एकचोटि यहाँहरूले भूगोल हेर्नुहोला। यो जग्गा विशेष गरिकन उत्तर मोडा फर्केर बनेको छ र वास्तुशास्त्रले उत्तर मोडा भएको जग्गालाई अत्यन्तै राम्रो मान्दछ। किनभने उत्तरमा कुबेरको घर भएको हुनाले, लक्ष्मीको वासस्थान भएको हुनाले पनि यदि यहाँहरूले उत्तर दिशामा भएको जग्गालाई, उत्तर फर्केको जग्गालाई चाहिँ वास्तुशास्त्रले बहुत राम्रो मान्दछ। तर पनि आजभोलि कतिपय अवस्थामा घाम कमी लाग्ने अथवा उत्तर फर्किँदाखेरि चिसो महिनामा, जाडो महिनामा चाहिँ घामको मात्रा कम हुने भएकोले नै धेरै मान्छेहरू चाहिँ उत्तर फर्केको घर रहेछ भन्नुहुन्छ। तर त्यसको वास्तविक कारण चाहिँ यहाँहरूलाई थाहा छैन। कारण के हो त भन्दा जहाँ यहाँले अर्थसँग सम्बन्धित कुरालाई ध्यान दिनुहुन्छ भने चाहिँ, अर्थसँग सम्बन्धित विषयलाई ध्यान दिनुहुन्छ भने चाहिँ अवश्य पनि यो कुरालाई यहाँहरूले ध्यान दिनुहोला।
हामी सन्चै हुनुहुन्छ?
जीवन दर्शन युट्युब च्यानल परिवार। र आज हामी यहाँको माटोको परीक्षण गर्दैछौँ। यहाँहरूले हेर्दाखेरि यो सामान्य देख्नुहुन्छ, यो तामाको लट्ठी जस्तो छ, के होला भन्नुहुन्छ। तर यसले के गर्छ भन्दा यो पृथ्वीभित्र भएको विभिन्न किसिमको शक्ति र माथिल्लो अवस्थामा पृथ्वी माथिको शक्ति बिचको सन्तुलन मिलाउने काम गर्छ। र हामीले यो कुनाबाट यहाँको वास्तु चेक गऱ्यौँ। लगभग लगभग हाम्रो भाषामा यो कुना भनेको चाहिँ दक्षिण कुना नै हो। र दक्षिण कुनाको हामीले वास्तु चेक गर्दै जाँदा यसले अलिकति हामीलाई जसरी घुम्नुपर्ने हो त्यसरी घुमिरहेको छैन, अर्थात् यो इन्टु गइरहेको छ। र यो इन्टु गइरहनु भनेको यहाँभित्र केही नेगेटिभ तत्त्वहरू या नकारात्मक शक्तिहरू छन्, जसको कारणले गर्दा यो माटोमा जुन किसिमको ऊर्जा प्राप्ति हुनुपर्ने हो त्यो ऊर्जा प्राप्ति भएको छैन। र हामीले यसलाई अझ निरीक्षण गर्नका लागि माथिल्ला ठाउँहरूमा यो जग्गाको विभिन्न आकारहरूमा गएर हामीले विभिन्न किसिमका चाहिँ यहाँहरू समक्ष विभिन्न किसिमले चाहिँ यसको वास्तुको कसरी निर्माण गर्छौँ अथवा यहाँबाट कस्तो किसिमको चाहिँ नि इनर्जी आउँछ भनेर हामीले चेक पनि गऱ्यौँ। र यो क्रममा हामी करिब करिब यो स्थानमा आउँदाखेरिसम्म पनि वास्तुको चाहिँ यो खासै यसले चाहिँ जसरी हामीलाई सकारात्मक इनर्जी या सकारात्मक शक्ति।
प्रदान गर्नुपर्ने थियो, त्यो अनुकूलको सकारात्मक शक्ति चाहिँ देखिएको छैन यहाँनिर। यहाँहरूले अब अवश्य पनि अवगत गर्न सक्नुहुनेछ, यहाँबाट हेर्नुहोला। र यो डिरेक्सनमा एक किसिमको हेर्दाखेरि जसरी यो जग्गामा यो माटोमा जसरी जुन किसिमको इनर्जी आउनुपर्ने हो, भोलि यहाँहरूले घर बनाएर बस्नुपर्छ अथवा स्थायी बसोबास बनाउनुपर्छ भने पनि हामीलाई सकारात्मक ऊर्जा चाहिन्छ। किनभने परिवार, समाज, हर कुरामा मान्छेको एउटा सकारात्मक सन्देश या सकारात्मक ऊर्जाले मात्र हामी अघि बढ्न सक्छौँ। त्यसकारण यो स्थानमा हेर्दाखेरि र अर्को यता म पछिल्लो भागमा गएको छु र यहाँहरूले हेर्न सक्नुहुन्छ यो स्थानमा पनि हामीले हेऱ्यौँ। र यता यो भाग भनेको पूर्वी बेल्ट हो। पूर्वी बेल्ट भनेको चाहिँ राइजिङ हो, सूर्य उदय हुने स्थान हो। र सूर्य उदय हुने स्थानमा पनि त्यति धेरै सकारात्मक इनर्जी देखिएको छैन। र हामीले यसरी जग्गाको विभिन्न एङ्गलबाट यसको मापन गर्ने क्रममा र यसले देखाउने जुन खासको निर्देशन छ त्यो हेर्दाखेरि यो ढाङ्गबाट पनि हामीलाई त्यति धेरै सकारात्मक ऊर्जा चाहिँ देखिएको छैन। र यहाँहरूलाई हामी उत्तरबाट पनि यो उत्तर डिरेक्सनबाट पनि यहाँहरूलाई यसरी यो वास्तुको अवलोकन गर्न गइरहेका छौँ हामी वास्तवमा। र यो स्थानमा हेर्दाखेरि यो जग्गाको आधारशिला निर्माण गर्दै जाने क्रममा चाहिँ यो स्थानमा पनि त्यति धेरै सकारात्मक शक्ति या सकारात्मक ऊर्जा हामीले कम प्राप्त भएको पनि यहाँलाई जानकारी गराउँछौँ। र अर्को कुरा चाहिँ यो ठाउँमा हामीले लगभग यसरी हेऱ्यौँ, यसको परिदृश्यलाई अध्ययन गर्दाखेरि समभाव भयो, अर्थात् त्यति धेरै नेगेटिभ पनि देखाएन यहाँनिर हेर्दा। र पश्चिमतिरको दिशा हेर्दाखेरि त्यति धेरै पोजिटिभ पनि देखाएन, समभावमा भएको देखायो। समभावमा रहनु भनेको पनि यसलाई हामीले केही आधारमा यो वास्तुको जुन दोष छ त्यो निवारण गर्न सकेको खण्डमा र यसमा अझ सकारात्मक ऊर्जा प्राप्त हुने हुनाले पनि यहाँहरूले अब चारै दिशामा यो जग्गाको चारै भूगोलमा चारै भागमा चाहिँ यहाँहरूले चाहिँ विभिन्न किसिमका वास्तुसँग सम्बन्धित समस्या समाधानको लागि चाहिँ हामीले वास्तु पेन भन्छौँ, जसलाई जमिन मुनि गाडेर पनि यहाँहरूलाई चाहिँ यो जग्गाभित्रको नेगेटिभ इनर्जीलाई हटाएर अझ पोजिटिभ इनर्जी ल्याउने, सकारात्मक इनर्जी ल्याउने एउटा प्रविधि पनि विकास भइसकेको छ। र के किन कसरी भन्ने कारणसहितको वास्तुशास्त्र, जसलाई हामी प्राविधिक वास्तुशास्त्र या पिरामिड वास्तुशास्त्र अर्थात् टेक्नोलोजिक वास्तुशास्त्र भनेर पनि हामीले भन्दछौँ। र यदि यहाँहरूलाई पनि यस्तै किसिमका वास्तुसँग सम्बन्धित विभिन्न किसिमका अन्य भिडियोहरू चाहिएको खण्डमा, अन्य जानकारीहरू चाहिएको खण्डमा यहाँहरूले हाम्रो जीवन दर्शन 2 युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र थप जानकारीका लागि हामीले एउटा नम्बर छोडेका छौँ 9851064838। हामी यहाँहरूको सेवामा सदैव हाजिरी रहिरहने प्रतिबद्धता व्यक्त गर्दै यो छोटो भिडियो क्लिपमा भक्तपुर जिल्लाको यो स्थानसँगै बिदा मागे। जय श्री राधे, जय श्री पशुपति।